सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र त्यस्तै गरी हाम्रा आत्मिक साथी, आत्मिक मातापिता जहाँ हुनुहुन्छ, परमेश्वरको कार्यमा हुनुहुन्छ र भव्य र सभ्यको साथ महिमामा हुनुहुन्छ, उहाँहरूप्रति पनि यहीँबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र साथै जति पनि आज स्टेजमा उपस्थित हुनुहुने अग्रज लिडरजन अगुवाजनमा पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि यसै स्थानमा एक छत्रछाया मुनि उपस्थित हुनुहुन्छ, तल्लो फ्लोरमा जति पनि हुनुहुन्छ, हजुरहरू सम्पूर्णमा पनि म विजयदीप गैरेको तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको योजना अनुसार जति पनि ईश्वरमा मन लगाई आज उपस्थिति हुनुहुन्छ, ईश्वरले स्वयं हजुरहरूलाई डोराई आफ्नो स्थानमा राख्नुभएको छ र राख्नु मात्रै भएको छैन, आफू स्वयं उपस्थिति भई हामी सबैको जीवनमा चाहिने हरेक शब्दै शब्द होइन, वचनै वचन हामी सबैको जीवनमा दिइसक्नु भएको छ र हामी सबैले लिइ पनि सकेका छौँ। त्यस वचनलाई अब कुन कुन तरिकाले हामी सम्हालेर राख्छौँ त्यो हामीमाथि भर पर्छ। जस्तो गरी संसारमा हामीले कमाएको पैसा होइन सम्हालेर राखेका हुन्छौँ, सम्हाल्न जानेका हुन्छौँ, मेहनत गरेको भन्ने हामीलाई थाहा हुन्छ। त्यस मेहनतको प्रतिफल प्रत्युत्तर भन्ने हामी सोच विचार लगाउँछौँ, त्यस कुरालाई ध्यानसित राख्छौँ होइन। यदि कहिलेकाहीँ त्यो राखेको ठाउँबाट धुलो परेर खस्यो भने त्यस धुलोलाई पनि टाल्ने जुक्ति हामी लगाउँछौँ र त्यस धुलोलाई पनि टालेर हामी सुरक्षितसँग राख्छौँ। संसारको चिजवस्तुबाट बनेको त्यो अमूल्य कुराहरूलाई पनि भने ईश्वरबाट आएका यसै शब्दहरूलाई कुन तरिकाले राख्नुपर्छ भन्ने परमेश्वर स्वयं सिकाउँदै हुनुहुन्छ। र जरुरतको समयमा संसारको लागि पैसा युज हुन्छ भने जीवनको लागि यो शब्द युज हुन्छ भने परमेश्वरले स्वयं आफै नै उपस्थिति भई दिइरहनु भएको छ। हजुरहरू हरेकले जस्तो गरी संसारमा पैसा सम्हाल्नुहुन्छ त्यस्तै गरी जीवनमा यो शब्दलाई सम्हाल्नुहोस् र जरुरतको समयमा निकाल्नुहोस् र प्रयोग गरिहाल्नुहोस्, किनकि परमेश्वर स्वयं उपस्थिति भई हामी सबैको जीवनको लागि जरुरत जुन शब्द छ त्यो शब्द दिइरहनु भएको छ होइन। झुम्म हुनुभएको छ भने एकचोटि जोरदार ताली बजाउनुहोस् आफ्नो लागि र कान खोलेर सुन्नुहोस्, परमेश्वरको तर्फ मन बढाउनुहोस्, ध्यान दिनुहोस् र एकदम आनन्दले सुन्नुहोस्, किनकि यस्तो समयमा पनि परमेश्वर स्वयं उपस्थिति भई हामी सबैको जीवनको लागि शब्द प्रकट गरिरहनु भएको छ भने हामी झुम्म पर्ने होइन, हामीले वचनको तर्फ मन नलगाउने, शब्दलाई मनन गर्न नसक्ने, शब्दलाई सम्हाल्न नसक्ने हो भने, जस्तो गरी संसारमा पैसा सम्हाल्नु भएन भने काम बन्दैन भन्ने मनस्थिति हुन्छ नि, त्यस्तै गरी जीवनमा शब्द र वचन सम्हाल्नु भएन भने जीवनमा कार्य हुँदै हुँदैन। यस कारणले हजुरहरूले दिएको समय हजुरहरूको आफ्नै लागि हो भन्ने पुरा विश्वासको साथ परमेश्वरमा लगाउनुहोस् र हरेकको मुखबाट आएको त्यो शब्दलाई एकदम ध्यानसित सुन्नुहोस् र ध्यानसित सम्हालेर आफ्नो हृदयको पाटोमा राख्नुहोस्। हृदयको पाटोमा पनि कहीँ दुलो छ भने त्यो दुलोलाई पनि बन्द गर्नुहोस् र भन्नुहोस्, परमेश्वर मेरो मन, मेरो सोच, मेरो विचार हरेक समय तपाईँमा छ र तपाईँबाट आएको हरेक शब्द मेरो जीवनको लागि छ, त्यो मैले सम्हाल्नुपर्छ, त्यो मैले उपयोग गर्नुपर्छ। जरुरतको समयमा हजुरबाट आएको त्यो शब्दलाई मैले प्रयोग गर्न जान्नुपर्छ। यसकारण म यतिखेर तपाईँको उपस्थितिमा उपस्थिति छु र हजुरबाट आएको हरेक शब्द मेरो जीवनको लागि कार्यशील छन् भन्ने सोच विचारको साथ जस कसैले परमेश्वरमा मन लगाउनुहुन्छ, मन दिनुहुन्छ, उसको लागि लत्रेर बसेका हात खुट्टा नसा हड्डीलाई पनि परमेश्वरले स्वयं आफ्नो हातले समाती डोराइकन यस ठाउँमा उपस्थिति गरी परमेश्वरले स्वयं आफ्नो दाहिने बाहुलीको राख्नुभएको छ र हरेकको जीवनमा कार्य भइरहेको छ। किनकि जस कसैले परमेश्वरमा मन दिन सक्छ उसको लागि कुनै पनि रुकावटको खेद आउनै सक्दैन, दोस्रोवालाले उसको तर्फ हेर्नै सक्दैन। यदि हेर्छ भने पनि दोस्रोवाला आफै नष्ट हुन्छ। यो तपाईँ हामीसित यो सामर्थ्य शक्ति छ। जस कसैले यस विश्वासको साथ दोस्रोवालालाई आफ्नो पैताला मुनिको धुलो बनाउन सक्छ उसको जीवनमा कष्ट समस्या भन्ने आउनै सक्दैन। यदि आउँछ भने पनि त्यति बेलै यो शब्दलाई प्रयोग गरिहाल्न सक्छ। उसले आफ्नो हृदयको पाटोमा पहिला नै सम्हालेर राखिरहेको यो शब्दहरू उसित अलरेडी छ हैन। जरुरत पर्यो निकाल्यो चलाइहाल्यो। जस्तो गरी घाँस काट्न पर्यो भने करौतीमा धार लगाएर लिएर जान्छौँ नि, किनकि भुत्ते करौती लिएर गयो भने त घाँस काट्नलाई गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, धेरै मेहनत लगाउनुपर्छ, धेरै समय दिनुपर्छ, हातमा गाह्रो हुन्छ, हातले बल लगाउनुपर्छ। तर धार भएको करौती लिएर गयो भने जहाँ समातेर रेट्यो त्यहीँ छर छर काटिन्छ, होइन? त्यस्तै गरी यदि तपाईँको मन परमेश्वरमा उपस्थिति छ र परमेश्वरमा अधीनमा छ र परमेश्वरको गाइडमा छ भने तपाईँले पनि दुस्रावालालाई त्यस्तै धार लागेको करौतीले घाँस काटेको जस्तै दुस्रावालालाई नष्ट पार्न सक्नुहुन्छ। जति बेला तपाईँलाई दुस्रावालाले हेऱ्यो त्यति बेलै तपाईँले त्यसलाई के गर्नुभयो? खरानी। तपाईँलाई हेऱ्यो कि त त्यो खरानी भइहाल्यो। तर त्यसको लागि तपाईँ तयारीमा हुन पर्यो, तर त्यसको लागि तपाईँ उत्साहित हुन पर्यो, सामर्थ्यको हुन पर्यो, शक्तिको हुन पर्यो। अरू यो सब हुनको लागि मन परमेश्वरमा कनेक्ट हुन पर्यो। हरेक समय परमेश्वर तपाईँको तर्फबाट निक्लेको हरेक शब्दलाई मेरो हृदयको पाटोमा सम्हालेर राखेको छु, मेरो हृदयको थैलीमा सम्हालेर राखेको छु, मेरो सोच विचार तपाईँमा छ र तपाईँबाट आएको हरेक त्यो शब्द मैले सम्हाल्न जानेको छु भनेर जस कसैले परमेश्वरमा मन लगाउँछ उसको लागि समस्याको समाधान अलरेडी परमेश्वरले तयार बनाइसक्नु भएको छ। जस्तो गरी तपाईँ हाम्रो जीवनमा यो कार्य भइरहेको छ, त्यस्तै गरी परमेश्वर हाम्रो जीवनमा उपस्थिति हुनुहुन्छ, सङ्गमा हुनुहुन्छ, अङ्गमा हुनुहुन्छ। उहाँले भनेको भन्दा भन्दा पनि पहिला, हामीले याद गर्नुभन्दा भन्दा पनि पहिला परमेश्वर स्वयं तपाईँ हाम्रो जीवनमा कार्य गरिरहनु भएको छ। यो विश्वास कस कसलाई छ? हामीमध्ये कस कसलाई छ? एकचोटि विश्वास गरेर देखाउन सक्नुहुन्छ? कस कसलाई छ? त एकचोटि जोरदार ताली बजाउनुहोस्, उत्साहित हुनुहोस् र भन्नुहोस्, पिता आजको दिन म तपाईँमा उपस्थिति छु र तपाईँ ममा उपस्थिति हुनुहुन्छ र तपाईँले दिएको हरेक शब्द मैले संसारको झोलाभन्दा पनि आत्माको झोलालाई दरिलो र कसिलो गरी राखेको छु। जब जरुरत पर्छ तब म प्रयोग गर्न सक्छु। कति बेला कुन चाहिँ शब्द प्रयोग गर्नुपर्छ त्यति बेला त्यही शब्द म प्रयोग गर्छु र त्यसको लागि म तयार छु पिता, मेरो झोलीमा हालिदिनुहोस् भनेर जस कसैले परमेश्वरको तर्फ यो मन बढाउँछ, यो सोच बढाउँछ, यो आँखा बढाउँछ, हृदयको ढोका खोलेर परमेश्वरको तर्फ मन लगाउँछ, उसको झोली भरिसकेको छ, अलरेडी नै उहाँले दिइसक्नु भएको छ। बस उत्साहिताको साथ एक्सेप्ट गर्न सक्नु पर्यो, उत्साहिताको साथ लिन सक्न पर्यो, उत्साहिताको साथ प्रयोग गर्न सक्न पर्यो। जस्तो गरी संसारको हतियारमा धार लगाएर प्रयोग गरिन्छ भने स्वर्गको हतियारमा मन लगाएर प्रयोग गर्न जस कसैले सिक्यो उसको लागि परमेश्वर स्वयं तपाईँको अगाडि उपस्थिति हुनुहुन्छ। तपाईँले सोचेको भन्दा पनि पहिला काम तयार भइसकेको हुन्छ। यदि छैन भने आजको दिनबाट त्यो काम हेर्ने तपाईँको नजर बनाउनुहोस्, तपाईँको सोच बनाउनुहोस्, तपाईँको विचार बनाउनुहोस्, तपाईँको शब्द बनाउनुहोस्। तपाईँले अङ्गीकार गर्दा पनि भइसकेको मात्र अङ्गीकार गर्नुहोस् र भइसकेको तपाईँले अगाडि पाइसक्नुहुन्छ। 100% परमेश्वरमा यो सम्भव पनि छ र उहाँ गर्नेवाला पनि हुनुहुन्छ। किनकि हामीलाई रच्नुभन्दा पहिला नै तपाईँ हाम्रो कामको लागि उहाँले तयार पारिसक्नु भएको थियो कि मेरो सन्तानको लागि यो कुराको जरुरत पर्छ। जस्तो गरी शरीरको लागि रगत जरुरत पर्छ, त पछि हालेको त होइन, त पछि कसैसित मागेको त होइन, त कसैसित पछि मागेर हामीले आफ्नो शरीरलाई बढाएको त होइन। उहाँले मेरो सन्तानलाई यदि मैले सृष्टि गरेको छु भने मेरो सन्तानको भित्र हाड चाहिन्छ, नसा चाहिन्छ, रगत चाहिन्छ, मासु चाहिन्छ, त्यो माथि पनि जे यावत कुराहरू चाहिन्छ त्यो सबै कुरा तयार गरिदिइरहनु भएको छ भने अब चिन्ता के को लागि तपाईँ हामीलाई, अब चिन्ता के को लागि लिन पर्यो, होइन? अब सिर्फ आफूले सम्हाल्ने थैलोलाई दह्रो गरी सम्हाल्नुहोस् र तपाईँको थैलीमा त्यो शब्द, त्यो सामर्थ, त्यो शक्ति परिसकेको छ, पिताले दिइसक्नु भएको छ। कि मलाई यस्तो कुरा चाहियो पिता भन्नै परेन, मलाई जरुरत परेको तपाईँले दिइसक्नुभयो पिता भन्यो कि त उसको थैली भरिसक्यो, होइन? मलाई यस्तो चाहियो, मलाई उस्तो चाहियो भन्नै परेन, मलाई यस्तो कुराको जरुरत पर्यो, मलाई उस्तो कुराको जरुरत, तपाईँलाई जरुरत पर्यो कि त पितालाई याद गर्नुभयो, पिताले तपाईँको जीवनमा त्यो कार्य गरिसक्नुभयो। कति आनन्दको हुनुहुन्छ। बाहिरी कुरै होइन, होइन? जो खोज्न पर्ने, जो माग्न पर्ने, जो कसैको ढोका ढकढकाउन पर्ने, जो कसैको पछि लाग्न पर्ने, तपाईँले त स्वर्गीय स्तरमा भएको पितालाई त जब सम्झिनु भयो तब तपाईँको काम प्रकट भइसकेको आँखा खोलेर देख्न सक्नुहुन्छ, तपाईँको काम प्रकट भइसकेको हुन्छ। जब यो मन तपाईँले बनाउन सक्नुभयो नि, फेरि तपाईँले कसैको पछि घुम्नै पर्दैन, तपाईँले कसैको अगाडि हात फैलाउनै पर्दैन। तपाईँले जब परमेश्वरमा याद मात्रै गर्नुभयो, परमेश्वरले तपाईँ हाम्रो काम गरिसक्नु भएको हुन्छ। तपाईँ हामीले प्र्याक्टिकल देख्नको लागि यदि हामीले संसारको तर्फबाट भन्नु भने यहाँ मान्छे मान्छे देखिएको छ, होइन? किनकि हामी मान्छे मान्छे छौँ, यसकारण मान्छे मान्छे देखिएको छ। कुनै ठाउँमा हेर्नुहोस्, जङ्गलमा गएर हेर्नुहोस्, जङ्गलै जङ्गल छ। गाउँमा गएर हेर्नुहोस्, खेती खेती छ। कुनैमा धानै धान छ, कुनैमा मकै मकै छ, कसैमा कोदै कोदो छ, सागबारीतिर सागै साग छ, होइन? जो कुरा जसले जे गरेको छ त्यो कुरामा वृद्धि भएकै छ 100%, होइन? जो कुरा जसले खेती लगाएको छ त्यो कुरा देखिए, त्यही मात्र कुरा देखिएको छ, 100% त्यही मात्र हुन्छ, होइन? त्यस्तै गरी तपाईँ हामीले यदि परमेश्वरमा लगाएको मनमा, तपाईँ हामीले परमेश्वरमा लगाएको यो सोचमा, विचारमा के परमेश्वरको तर्फको खेती नहोला र? एकचोटि लगाएर त हेर्नुहोस्। संसारको कुरालाई देख्दा त संसारको कुरामा यावत जहाँ पानी छ पानी नै पानी भरिएको छ, जहाँ सुक्खा जमिन छ त्यहाँ सुक्खा जमिन नै सुक्खा जमिन भएको छ, जहाँ ढुङ्गा देख्नुहुन्छ त्यहाँ ढुङ्गै ढुङ्गा भरिएको छ भने यदि परमेश्वरको तर्फ मन लगाउने वाला व्यक्तिले, परमेश्वरको तर्फ मन लगाउने वाला सन्तानले के परमेश्वरको खेती तपाईँको जीवनमा नभएको होला र? भइसकेको छ 100%। परमेश्वरमा विश्वास गर्नुहोस्। जस्तो गरी तपाईँको शक्ति र सामर्थ्यले गरिएको खेती मेरो जीवनमा प्रकट भइसकेको छ पिता, यसको लागि धन्यवाद गर्छु म भन्ने मन मात्र तपाईँले बनाउन सक्नुभयो भने तपाईँको जीवनमा पनि परिवर्तन र ईश्वरीय खेती भइसकेको हुन्छ 100%। यसलाई विश्वास गर्नुहोस् र आफूले अङ्गीकार गर्नुहोस् कि पिता मैले पनि तपाईँको उपस्थितिमा उपस्थिति जनाएको छु, मेरो पनि जीवनमा तपाईँको खेती भइसकेको छ, अब मलाई कहाँद्वारा कसरी प्रयोग गर्नुहुन्छ त्यो तपाईँको हातमा छ भनेर जब परमेश्वरमा सुम्पिने मन बन्छ, जब परमेश्वरमा कनेक्ट हुने त्यो सोच हुन्छ, जब परमेश्वरले तपाईँ हाम्रो जीवनमा पनि कार्य गरिसक्नु भएको हुन्छ। सोच लगाउनै परेन, विचार लगाउनै परेन, हामीले आफैले केही कुरा गर्छु भन्नै परेन, मलाई दुःखै दुःख पर्यो भन्नै पर्दैन, मलाई सुखै सुख छ भन्नै परेन। हरेक कुरा परमेश्वरमा सम्भव छ र हरेकको सृष्टि योजनाकार परमेश्वर हुनुहुन्छ भनिसकेपछि न दुःखको टेन्सन न सुखको टेन्सन, सबै कुरा त परमेश्वर हुनुहुन्छ। सबै गर्नेवाला त हाम्रो मार्गदर्शन त परमेश्वर हुनुहुन्छ, हाम्रो बाटो त तयार परमेश्वरले गर्नुभएको छ भने आज तपाईँ हामीलाई सानोतिनो समस्या आउँछ भने त्यसको परेशानी हामीले किन लिने, त्यसको परेशानी हामीले किन उठाउने? त्यति बेला पनि भनिदिनुहोस्, पिता यो पनि तपाईँकै हो, यसको लागि पनि मैले तपाईँमै सुम्पेको छु। जब सबै कुरा तपाईँको योजनामा छ भने मैले मेरो योजनामा म किन परेशानी हुने, मैले मेरो योजनामा गलत कुराको खेती किन गर्ने, मैले मेरो योजनामा किन म लङ्गडो हुने, किन म असहज हुने, किन म सक्दिनँ भन्ने? सबै कुरा त तपाईँले गरेर दिनुभएको छ, सम्भवमा परिवर्तन गर्नुभएको छ भने आज मेरो सोचलाई मैले संसारको तर्फ किन लगाउने, मैले तपाईँमा सुम्पेको छु पिता, हरेक कुराको सल्युसन तपाईँमा छ, पहिलो स्रोत मेरो तपाईँ हुनुहुन्छ भनेर जस कसैले सुम्पिन जान्यो उसको जीवनमा कहिले पनि त्यो समस्या भन्ने कुराले बास गर्नै सक्दैन, समस्या भन्ने कुराले हेर्नै सक्दैन। दोस्रावालाले त जब ठोक्यो त्यो पैताला मुनिको धुलो भइहाल्यो, नष्ट त्यो भइहाल्यो, भ्रष्ट त्यो भइहाल्यो, खरानी त्यो भइहाल्यो। जस कसैले यस मनलाई परमेश्वरमा सुम्पिन जान्यो उसको लागि काम तयार छ। उसले सोच्नै पर्दैन मैले के को खेती गर्ने होला, उसले सोच्नै पर्दैन मैले कसरी गर्ने होला, उसले सोच्नै पर्दैन मैले कसरी पाउने होला। उसले पाइसकेको जस कसैले आफ्नो नजरको अगाडि देख्ने त्यो मन बनाउँछ उसको लागि परमेश्वरको खेती पहिल्यै तयार छ। जस्तो गरी तपाईँहरू परमेश्वरको नाम लिने बित्तिकै मनमा आनन्दको भाव जाग्यो नि। योभन्दा पहिला त तपाईँ हामी पनि तडपेर संसारको ढोकाहरू होइन, अघि राम सरले भनेको चाहिँ पुर्खौली गाउँमा गएर सानो ढुङ्गा खोजेर त्यसमाथि भाले काट्न पर्ने थियो, त्यो भाले मानेको हो कि नमानेको हो, त्यसलाई मान्यो भनेर उफ्रेर काट्ने गर्ने चलन थियो, रीतिरिवाज थियो।
आज त्यो सबै कुरा मान्दै आउँदा पनि ममा भएको हजारौँ त्यस्ता बिमारीहरू थियो, 1000-1200 एमजीको ट्याब्लेट्सहरू, क्याप्सुलहरू खान पर्थ्यो, प्रयोग गर्न पर्थ्यो, संसारसँग सल्लाह लिन पर्थ्यो। जुन दिन मैले सच्चाइको नाम लिएँ, जुन दिन मैले सच्चाइको तर्फ मन बढाएँ, जुन दिन मैले परमेश्वर भन्ने नाम मात्रै अङ्गीकार गरेँ, त्यो दिनबाट आजसम्म न 1000 एमजी न 1200 एमजी, सिधै लाखौँ एमजीको शब्द परमेश्वरको तर्फबाट आएको छ, त्यो खाएको छु, आनन्दित छु, कुनै पनि समस्या छैन, कुनै पनि रुकावट छैन। घर व्यवहार बिजनेसमा पनि सबै कुरामा आनन्दित छु, मनसे पनि आनन्दित छु, तनसित पनि आनन्दित छु, सोचमा नि आनन्दित छु, शब्दमा नि आनन्दित छु। गलत कुरा पनि त्यागिसक्यो, गलत विचार पनि त्यागिसक्यो। अब परमेश्वरको तर्फको काम तपाईँ हाम्रो जीवनमा लागिसक्यो। यदि उहाँको जीवनमा हुन्छ भने हामी सबैको जीवनमा पनि त्यो कार्य आजैदेखि लागू भइसक्यो। अब लिने कसरी, सम्हाल्ने कसरी? संसारको कुरालाई त हामी एकदम दरिलो गरेर बाँधेर सम्हाल्छौँ भने परमेश्वरको कुरालाई कति दरिलो तरिकाले सम्हाल्ने त्यो तपाईँ हाम्रो हातमा छ। आजैबाट दरिलो मन, दरिलो सोच, दरिलो विचार र दरिलो आत्माको थैलीलाई बनाएर परमेश्वरको शब्दलाई सम्हालेर राख्नुहोस्। जहाँ जरुरत पर्यो त्यहाँ प्रयोग गरिहाल्नुहोस्। जहाँ जो जति बेला समस्या पर्यो त्यो समस्याको समयमा समाधानको शब्द प्रयोग गरिहाल्नुहोस् र जीवनलाई फ्री बनाएर परमेश्वरमा सुम्पिहाल्नुहोस्। सबै कुरा परमेश्वरमा सुम्पिएपछि टेन्सन भन्ने कुरा संसारमा तपाईँ हाम्रो जीवनमा छँदै छैन, किनकि टेन्सनको योजनाकार त तपाईँ हामी आफै हो। आज यस्तो कुरा भएन, भोलि यस्तो कुरा भएन, कसैले यस्तो गर्यो अब म यस्तो गर्छु, त्यसले यस्तो गर्यो भने म पनि यस्तो गर्न सक्छु, त्यसले मलाई देख्ने गरी गाडी चढ्यो भने म पनि घोडा चढ्छु, त्यसले घोडा चढ्यो भने म गाडी चढ्छु, त्यसले घर बनायो भने म बिल्डिङ बनाउँछु, त्यसले कमायो भने म जोड्छु, यो भन्ने सोच विचार नै तपाईँ हामी आफै त्यो टेन्सनको योजनाकार हो र आफ्नो जीवनमा टेन्सन आफै नै थुपार्न सुरु गर्छौँ। नै सबैको निम्ति परमेश्वरले एक सम्मान गर्नुभएको छ। त्यो सम्मानको साथ जस कसैले परमेश्वरमा सुम्पेर आफ्नो जीवनमा परमेश्वर हुनुहुन्छ भन्ने विश्वास गर्नुहुन्छ, उसको लागि यो सबै कुराको टेन्सन हुँदै हुँदैन। यो सबै कुराको टेन्सन लिँदै लिँदैन। कसले के गर्यो, कसले के भन्यो, कसले गाली दियो, कसले आशिष दियो, नै परमेश्वर तपाईँको तर्फको योजना नै मेरो लागि उच्च स्तर हो र आज चट्टानभन्दा माथि तपाईँले मलाई राख्नुभएको छ, चट्टानभन्दा बलियो तपाईँले बनाउनु भएको छ। मेरो सोचलाई, मेरो शब्दलाई, मेरो विचारलाई तपाईँले दिनुभएको छ भने सबै कुरामा तपाईँ हुनुहुन्छ भन्ने विश्वास गर्छु र तपाईँमा सुम्पिन्छु भनेर जस कसैले यो मन बनायो उसको लागि स्वयं उसको सङ्गमा, उसको अङ्गमा परमेश्वर उपस्थिति हुनुहुन्छ। कस कससित हुनुहुन्छ? अब एकचोटि हात उठाउनुहोस्, कस कससित हुनुहुन्छ? सबैसित हुनुहुन्छ नि? यहाँ जति पनि उपस्थित हुनुहुन्छ सबैसित हुनुहुन्छ नि? आफ्नो लागि जोरदार उत्साहितको साथ ताली बजाउनुहोस् र भन्नुहोस्, हाँ मसित परमेश्वर हुनुहुन्छ र म परमेश्वरसित छु। अब मेरो दोस्रो औलाको योजनाले केही पनि वाक्य गर्नै सक्दैन, मेरो एउटा कपालको रङ समेत पनि उसले केही वाक्य गर्नै सक्दैन भन्ने पक्का विश्वासको साथ 100% परमेश्वरमा सुम्पिनुहोस्। तपाईँको दिन आजैबाट परिवर्तन भएको पाउनुहुन्छ 100%। यो पितामा सम्भव छ, यो ईश्वरमा सम्भव छ। ईश्वरको तर्फबाट आएको त्यो हतियारमा धार पनि चारोतर्फ छ। ईश्वरको तर्फबाट आएको त्यो हतियारमा धार पनि चारोतर्फ छ। जताबाट प्रयोग गर्नुभयो त्यतैबाट काट्छ। तपाईँले सोच्नै पर्दैन यताबाट गरौँ कि उताबाट गरौँ। तपाईँको सोच, तपाईँको विचार, तपाईँको नजर, तपाईँको होठ मुखबाट त्यो शब्द अङ्गीकार भयो कि तपाईँको जीवनमा काम प्रकट 100% भयो ही भयो, 100% भयो ही भयो। सोच लगाउनै परेन। जब तपाईँले सुम्पिनुभयो, जब तपाईँले छोड्नुभयो त परमेश्वरले तपाईँको जीवनमा काम गरेर देखाउनु भयो, हैन? त ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। जस्तो गरी परमेश्वरले तपाईँ हामीलाई लत्रेको समयमा आफ्नो हात द्वारा हाम्रो हात समाति यस स्थानमा डोर्याउनु भएको छ त यहाँभन्दा अगाडि पनि परमेश्वरले 100% डोर्याउनुहुन्छ। उत्साहिताको साथ संसारको कुनै पनि दुःख र पीडाको साथ आफूलाई उपस्थिति नगराइकन परमेश्वरको उत्साहितामा आफूलाई उपस्थिति गराउनुहोस्। आजैबाट जीवनमा परिवर्तन भइसकेको छ भन्दै ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा र ईश्वरलाई धन्यवाद।